बधाई बधाई। घन्टौँसम्म 8-9 घन्टासम्म
अलि पछाडि है, अलि थोरै पछाडि
बधाई बधाई।
थोरै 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 पछाडि।
मलाई केही पिर थिएन त, तपाईँहरूले त्यति हावाको पिर गरे भन्नु न, 2-3 दिनसम्म बधाई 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 भन्दै फोन आयो भने के हुन्छ दिमाग? त्यो भएर फोनै अफ गरिदिएँ।
ए भाइको क्यामेरा
Hardik IVF and Fertility Center, where miracles come to life.
सम्पूर्ण हाम्रो साथीहरू सबै मिलेर चाहिँ हाम्रो सोपाल समाज सबैजना मिलेर चाहिँ हामी चाहिँ हिजो अस्तिदेखि यहाँ चाहिँ किताब बेच्दैछ भन्ने कुरा सुनेर हामीहरू है पैदल यात्रा गर्दै भेट्दैन कि भनेर दिनभरि हिँडेर फोन गरेर साथीभाइसँग है। अनि कहिले ट्राफिक कार्यालयमा छ त्यहाँ बेचेछ भन्नुहुन्छ, कहिले कता भन्दा कतै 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 मान्छेलाई खोज्दा नि गाह्रो हुँदो रहेछ है। अनि ठ्याक्क हाम्रो एकजना भाइले चाहिँ ल सोध त भनेर भाइले सोद्धाखेरि ठ्याक्क नम्बर दिनुभयो। अनि नम्बर दिँदाखेरि चाहिँ उठाउनुहुन्छ भनेर उठाउँछ भने अनि ठ्याक्क तर उहाँले चाहिँ एक कलमै उठाउनु भयो है, एकदम खुसी लाग्यो है। अनि उठाएर चाहिँ अब हामीले त चिन्छौँ, उहाँले त हामीलाई चिन्नुहुन्न होइन। अनि हामीलाई चाहिँ तपाईँको किताब आवश्यक परेको सर कहाँ हुनुहुन्छ भनेको, बहिनी अहिले त किताब सिद्धियो, अस्ति सिद्धियो, अनि भोलि आउँदैछ, अहिले चाहिँ भोलि चिप्लेढुङ्गामा आउनुहोस् भन्नुभयो उहाँले। त्यही भएर फेरि हामी चाहिँ बिहानदेखि साथीहरू उस गरेर अनि कतिले चाहिँ ल्याइदेऊ भन्नुभएको छ, कति हामी उपस्थित भयौँ है। आज हामी ड्रेस लाएर एउटा चाहिँ राम्रो म्यासेज जाओस् होइन, आमाहरूले चाहिँ नि अहिलेको आमाहरू नि यस्तो पढ्दो रहेछ भन्ने पनि एउटा म्यासेज जाओस्। र त्योभन्दा पनि हाम्रो भावी सन्तानले चाहिँ यो पुस्तक हामीले किनेर राखिदियो भने हामी आफै पनि पढ्छौँ र हाम्रो छोराछोरीले, हाम्रो नाति नातिनीले पनि एक पुस्तक भेटोस् हाम्रो घरमा भएपछि त्यो चाहिँ उहाँहरूको लागि हाम्रो चाहिँ उपहार हो। हाम्रो छोराछोरी नाति नातिनीको लागि हरेक घरमा एउटा पुस्तक होस् भन्न चाहन्छु। उहाँ सरको डाक्टर महावीर पुन सरको चाहिँ जीवनी आत्मकथा यहाँ प्रस्तुत गर्नुभएको छ। उहाँ जस्तै PhD doctor बनेर देशको सेवा गर्न सकोस्। उहाँको परिवारलाई पनि चाहना थियो होला आफ्नो श्रीमानले राम्रो कमाइ गरेर होइन आफ्नो घर परिवार उच्च होस्, आफ्नो बाबाआमा राम्रो होस् भन्ने सबैको, हामी महिलाहरू भने सबैको चाहना हुन्छ। तर उहाँले चाहिँ आफ्नो परिवारलाई, आफ्नो छोराछोरीलाई भन्दा पनि देशको लागि उहाँले चाहिँ गर्नुभएको छ हामीले देखेको। त्यही भएर चाहिँ उहाँ जस्तै उहाँको पाठ चाहिँ हाम्रो सन्तानहरूले पनि सिकोस् भन्न चाहन्छु।
मैले यो महावीर पुन सरको बुक किन्नुको तात्पर्य चाहिँ पहिलो कुरो कहाँबाट थाहा पाएँ भन्नु चाहिँ मैले उहाँकै महावीर पुन सरकै सोसियल मिडिया फेसबुक मार्फत थाहा पाएको थिएँ। र साथै यो बुक किन पढ्ने वा चाहिँ के कारणले पढ्न खोज्नुभयो म जस्तो युवाले भन्ने प्रश्न हो भने चाहिँ एक चाहिँ उहाँको जीवनशैली र उहाँको सङ्घर्ष र यहीँ पनि छ नि सम्झना, सपना र अविरल यात्रा। महावीर पुन सरको यात्रा कस्तो थियो, उहाँ जस्तो वैज्ञानिक, उहाँ जस्तो एउटा चाहिँ देशलाई केही होस् भनेर चाहिँ आफै मरिमेटी यो उमेरमा पनि गर्दै आइराख्नु भएको छ नि त। त्यस कारणले पनि मैले साथ दिनु हो। र चाहिने उहाँले यो बेचेर उहाँको लागि होइन, फेरि देशकै लागि, हितको लागि, देशकै हाम्रो वीरगञ्ज कारखानाको लागि, त्यहीँकै जनतावासीको लागि, कृषकको लागि औजारहरू बनाउनको लागि केही साथ सहयोग यो बुकले किनेको यो शुल्कले मेरो पनि अलिकति थोरै केही होला कि भनेर साथले एउटा साथ हौसला दिन मात्र यो खोजेको। र यो बुक मैले पढ्न पहिल्यैदेखि चाहेको, अहिले चाहिँ पढ्न पाएँ, म एकदमै खुसी छु। र पूर्व मेयर शिक्षा सरी पूर्व हाम्रो शिक्षा मन्त्री पनि हुनुहुन्छ र अहिले चुनाव जित्नुभयो म्याग्दी जिल्लाबाट, म्याग्दीका जनतालाई धेरै धेरै धन्यवाद। र अब सांसदमा जानुहुन्छ, केही न केही राम्रो काम गर्नुहुन्छ भन्ने आशा व्यक्त गर्दछु। जय देश, जय नेपाल।
जस्तो सांसद भइसकेपछि किताब यसरी फुटपाथमा नबेचे भए हुन्थ्यो भन्ने हाम्रो मेयर साहबले बिहान पनि भन्नुभएको छ।
होइन, त्यसमा कुनै पनि मलाई चाहिँ रङ जस्तो लाग्दैन, किनकि सम्पूर्ण रिजल्ट आइसकेको छैन, समानुपातिकको अझै पनि गन्दै छन् मत। र साथै कुनै मन्त्रीमण्डल वा कुनै अब नयाँ सरकार गठनको कुनै कार्य नै सुरुवातै भएको छैन। मुख्य अहिलेको चाहिँ बहुमतको पार्टी राष्ट्रसभाबाट पनि केही केन्द्रित सुरु भएको छैन र काठमाडौँमा जान पनि आवश्यकता नै छैन। परेको खण्डमा उहाँ काठमाडौँमा अरूभन्दा छिटो उहाँ पुग्नुहुन्छ होइन। त्यो कारणले एक सायद यहाँ जति पनि जनता हुनुहुन्छ सोध्नु होला, केही डिस्टर्ब भएको छैन, कसैलाई हानि नोक्सानी पुऱ्याइएको छैन। त्यो दुई चारजना अब आउने बोल्ने अब होच्याउने त्यो चाहिँ नैतिकता, मानवको नैतिकता नभएका, ज्ञान नभएका, शिक्षित नभएकाहरूले गर्ने काम हो।
महावीर पुनज्यू पोखरा आउनुहुँदैछ।
भन्ने चाहिँ एउटा सूचना पाएर उहाँसँग भेटघाट भएको रहेछ र उहाँहरूले चाहिँ तपाईँको सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको रहेछ। त्यसपछि साथीहरूलाई फेरि मैले चाहिँ अब सम्पर्क गरेँ अनि उहाँहरूले चाहिँ आज यहीँ पोखरामा उहाँ चाहिँ तपाईँको पुस्तक बेच्नुहुन्छ भन्ने चाहिँ तपाईँको सूचना दिइसकेपछि म पनि तपाईँको उहाँलाई एकखेर भेटेर अहिले चाहिँ उहाँ म्याग्दी जिल्लाबाट प्रतिनिधि सभा सदस्यमा चाहिँ तपाईँको निर्वाचित हुनुभयो र उहाँलाई विशेष धन्यवाद व्यक्त गर्दै अहिलेको परिस्थितिमा तपाईँको सदनमा गएर राम्रो एउटा चाहिँ तपाईँको नीति निर्माणमा चाहिँ उहाँले सहयोग गरोस् र राष्ट्र जनताको पक्षमा होस् त्यो र काम गर्नलाई सहज होस् हरेक नेपाली जनतालाई र राष्ट्रको हितमा होस् भन्ने त्यो शुभकामना पनि दिन आएको।
उहाँको सामान्य त मैले पढेको छु, उहाँको दुःख जस्तै उहाँकोबाट गाउँबाट चितवन गएको होइन, चितवनमा गएर भात खानको लागि म चितवन गएको भन्नुहुन्छ। अनि उहाँको पढेँ पढाएँ, अनि त्यसपछि गएर स्कलरसिपमा उहाँ अब उहाँको अमेरिकन प्रोफेसरले मलाई स्कलरसिप दिनुभयो, उहाँको स्कलरसिपमा गएको म। उहाँ गएर पनि मैले आफूले कपडा किनिनँ, पुरा अर्कै उनीहरूले त्यहाँको मान्छेको कपडा नयाँ फालेको कपडा लगाएको पनि अहिलेसम्म मैले नयाँ कपडा किनेकै छैन भन्नुहुन्छ है। त्यो पनि हाम्रो सिकाइको कुरा हो, जीवन भोगको कुरा। उहाँको भोगाई जो सत्य कथामा आधारित छ जस्तो लाग्छ है मलाई। त्यो कुरा हामीले सिक्न पर्छ, हाम्रो पिँढीले सन्ततिले पनि सिक्न पर्छ। उहाँले अहिले सत्तामा गए, अब सरकारमा गएर जो मान्छेलाई जे दिनुभयो नि युवकहरूलाई, त्यो त यथार्थ होला जस्तो लाग्छ मलाई है। यथार्थ जुन सपना दिनुभएको छ उहाँले।
यो चाहिँ के को लागि किने भन्दाखेरि चाहिँ मैले उहाँको एउटा सहयोग, जुन चाहिँ उहाँले सहयोगको लागि भन्नुभएको छ नि, एउटा के बनाउनु के को लागि, मैले एक्ज्याक्ट चाहिँ मैले ठ्याक्कै भएन। अनि वीरगन्ज औजार कार्यालयको लागि हो र मलाई बहिनीले काठमाडौँबाट फोन गरेर उहाँको साइन भएको किताब चाहिँ मेरो लागि लिइदिनुहोस् दाइ भनेको कारणले गर्दा चाहिँ म सबै कुरा छोडेर यहाँ आएको छु।
अब यो लगेर पढ्नुहुन्छ हजुरले?
हजुर हजुर, म एउटा चाहिँ आफ्नो लागि लिएको छु, एउटा चाहिँ बहिनीको लागि लिएको छु।
पढ्नुहुन्छ नि लगेर? फुटपाथमा यसरी किताब बेच्नु हुँदैन सांसद भइसकेपछि भनेर कतिपय मान्छेले भन्छन्, तपाईँले के भन्नुहुन्छ?
हजुर, अनि यस्तो सबैको आफ्नो आफ्नो सोचाइ हुन्छ। यो कसै यो नराम्रोको लागि बेचेको छैन, यो हाम्रै लागि हो। यो यसले गर्दा हाम्रो केही सानो सहयोगले गर्दा केही राम्रो हुन्छ देशको लागि भन्दा हुन्छ भने हामी किन पछि हट्ने? प्लिज सबैजना आउनुहोस्, लिनुहोस्, उहाँलाई सहयोग गरिदिनुहोस्। यो नेपालको लागि हो, नेपालीको लागि हो, सबैको लागि हो। धन्यवाद।
मलाई थाहा थियो अस्तिबाट महावीर पुनले चाहिँ निर्वाचनको काउन्टिङ भइन्जेलसम्म यता किताब बेच्दै हुनुहुन्छ पोखरामा भन्ने। अस्ति पृथ्वी चोकमा बेच्नुभयो अनि आज चाहिँ उहाँले आफ्नै फेसबुक पेजमा लेख्नु भएको थियो कि म 10 बजेपछि चिप्ले ढुङ्गा र 1 बजेपछि सभागृह चोकमा किताब बेच्दै हुन्छु भनेर। अनि मलाई यो किताब उहाँको एकदम किन्न मन पनि थियो, उहाँलाई भेट्न मन पनि थियो होइन। उहाँ एकदम वैज्ञानिक हो नि त, वैज्ञानिक भएर पनि एउटा कस्तो साधारण जीवन जिउनुहुन्छ, त्योबाट पनि म एकदम इन्सपायर भएको थिएँ। उहाँको अब म्याग्दी जस्तो दुर्गम जिल्लालाई होइन आफ्नो जन्म घर हो भनेर त्यहाँ इलेक्ट्रिसिटीहरू अनि त्यो सञ्चार प्रविधिहरू जुन विस्तार गर्नुभयो त्यसबाट म एकदमै इन्सपायर भएको छु। अझै उहाँ त नवनिर्वाचित सांसद पनि हो, स्वतन्त्र उठ्नुभयो, स्वतन्त्र उठेर पनि 165 जनामा स्वतन्त्र उम्मेदवार विजयी हुने उहाँ एकजना मात्रै हुनुहुन्थ्यो। त्यसले पनि उहाँको एउटा कन्ट्रिब्युसनहरूलाई छर्लङ्ग पारेको छ।
यो किताबको बारेमा तपाईँलाई केही थाहा छ? पहिला केही पढ्नु भएको छ यसको विषयमा?
यो चाहिँ उहाँको आत्मकथा हो भन्ने चाहिँ थाहा छ, अहिलेसम्म किनेको थिएन। अब चाहिँ म गएर पढ्छु अनि उहाँको बारेमा थप बुझ्ने प्रयास गर्दछु।
अनि किन यो पढ्नलाई त मन लाग्यो तपाईँलाई? त्यहाँबाट किन यहाँ आउन मन लाग्यो किताब किन्नलाई?
अब पक्कै पनि यो 21औँ शताब्दीमा पनि हाम्रो लागि थाहा छ नि त सञ्चार र प्रविधि कति चाहिएको छ। अनि उहाँले त अझै आफ्नो आत्मकथा बेचेर त्यो वीरगन्जको कारखाना चलाउन खोज्नु भएको छ, जसबाट ती मध्यमवर्गीय किसानहरूलाई सहयोग होस् भनेर। अनि सायद मैले एउटा किताब किने पनि मेरो केही then त्यस कारखानामा जान सक्छ नि त, त्यही भएको कारणले पनि मलाई यो किताब किन्न मन लागेको हो। अनि उहाँको यस कन्ट्रिब्युसनलाई थोरै आफ्नो तर्फबाट सहयोग गर्न मन लागेको।
जस्तो सांसद भइसकेपछि यसरी सडकमा फुटपाथमा किताब बेच्ने होइन भनेर कतिपय मान्छेले विरोध पनि जनाउनु भएको छ, थाहा पाउनु भएको होला, यो विषयमा के भन्नुहुन्छ?
हजुर, अब यस्तो सांसदको पक्कै पनि शपथ ग्रहण पनि भएको छैन, त्यसपछि मिल्छ मिल्दैन त्यो विषयमा चाहिँ मलाई थाहा भएन। तर उहाँले आफ्नो स्वार्थको लागि गर्नुभएको होइन नि त, उहाँ त यो देशको लागि गर्नुभएको, देशको कल कारखाना चलेर देशमा केही समृद्धि आओस् भनेर गर्नुभएको यो निस्वार्थ गरिएको कार्यमा पक्कै पनि कुनै अवरोध त्यस्तो नकारात्मक टिप्पणी दिनुपर्ने अवस्था चाहिँ नभएको म भन्न चाहन्छु।